बेबी जाडो कतिको छ? लजाउँछ, डेटिङमा पनि लजाउँछन् कोही। यो छोरी न माइती घर आएको, ससुराली घर आएको, लजाउनु पर्दैन क्या। नक्कली कस्तो रहेछ नक्कली। बाबुले त के गर्नु भयो मोबाइलले
ए बाजे, म मोबाइलले यसो फोटो खिचिदिन आँटेको है।
हाम्रो?
अँ, दुईजना जोडीको।
अनि हाम्रो जोडी कस्तो नै यहाँ छ बेबी छ मेरो।
अँ, एकदम ब्युटिफुल हो त।
ए राम्रै देखाएको छ। तर बाजे चाहिँ अब यस्तो बुढेसकालमा भर्खरको गर्लफ्रेन्ड लिएर आउनु भएको रहेछ।
Stop, you are stupid. अब भाग्यमा जो जुड्यो मेरो लागि, मेरो कर्ममा भर्खरको तरुनी जिउन्यो।
त
Oh my God, what is this? होइन बेबी, हाम्रो कतिको कुरा मिल्दा मन मिल्दा हामीले कालिम्पोङमा हिउँ पऱ्यो भनेर सुनेको।
हो नि। हो।
अनि मैले फोन गरेँ उसलाई सुरुमा, मैले सम्पर्क गर्नुभएको फोन व्यस्त छ भने नक्कली मोली के गरेर त स्विच अफ गरेर बल्ल बल्ल सेटिङ मिलाएर नहाँस नक्कली। अनि हाम्रो चाहिँ कालिम्पोङमा आएको अलिक चिसो छ बाबु, हिउँ भनेको खतरा रहेछ है।
एकदम एकदम जाडो भयो मलाई त।
बेबीलाई जाडो भएको हो बेबी चाहिँ। अब चाहिँ अब म यत्रो यहाँ हट बुढो हट
यो मफलर ल्याउनु नि त मलाई, मफलर ल्याउनु नि त।
म पुरै काममा त क्यान्सर लगाएर भित्री
बेबीलाई चाहिएन त मफलर।
मलाई माया गर्ने भए यो मगर चाहिँ नमाग्नु हो बेबी।
मलाई पनि माया गर्ने भए मफलर दिनु नि त।
अनि म मऱ्यो भने डेटिङ यहीँ सिकिन्छ, डेटिङ पछि सेटिङ बाँकी छ।
भइहाल्छ नि त यतैतिर।
अहिले ऊ त्यो डाँडातिर जाने भनेन बेबी।
हो, जाऊँ न।
अनि बाबु चाहिँ अनि कोसँग आएको गर्लफ्रेन्ड छैन?
छैन गर्लफ्रेन्ड, म त यहाँ तल होटल छ मेरो, यहीँ बस्नुपर्छ है।
बाबुको त रूप राम्रो रहेन छ नि त, म जस्तो ह्यान्डसम भनेर मात्रै यस्तो राम्रो गर्लफ्रेन्ड भएको छ।
अँ त्यही त हो।
के गर्नु, लजाउँछ अलि। अनि बेबी आज खाना के खाने हो?
बर्गर पिज्जा खाऊँ न है।
के त घर
बर्गर के
टाइगर भनेको बाघ, यो बर्गर भनेको चाहिँ what is this? यो अनि भुटेको मकै।
बर्गर के ब्रेड हुन्छ नि, ब्रेड खान्न म त।
अब बेबीको तिम्रो लागि त दाँत छ नि त, बेबीको लागि भुटेको मकै त।
दाँत दाँत दुख्छ क्या मलाई त।
मेरो अब दाँत अलिकति दाँत नक्कली दाँत हो, म चाहिँ सातु खान्छु हुँदैन।
मलाई त मन पर्दैन।
यो होटलमा बसेको कि बाबु, तर महँगो रहेछ, एकदम महँगो रहेछ।
अँ अनि मेरो होटलमा आउनुपर्छ नि त।
भाइ बाबुको होटल छ।
छ त।
अनि सुतेको कति रुपियाँ?
सुतेको त अब त्यस्तै 2000-2500 हो।
आज अब बुढेसकालमा सुतेको कति महँगो, अब अलिक कम गर्न मिल्दैन?
दुईवटा रुम चाहिन्छ क्या, दुईवटा रुम।
मिल्छ मिल्छ, ल जाउँ न त।
दुईवटा रुम
कहाँ एउटामा सुत्छ त नि?
बेग्ला बेग्लै होइन, एउटामा सुत्नु, म खाटमाथि, अनि बेबी चाहिँ भुइँमा सुत्नु नि हुँदैन।
नाइ नाइ, म त सुत्दिनँ।
गर्लफ्रेन्ड होइन कि क्या हो बाजेको?
गर्लफ्रेन्ड अलि लजाउँछ अघि त बेबी, हामी त अब एक अर्काको ढोकढोक के मनमुटु भन्छ, अलि लजाउँछ क्या मान्छेको अगाडि। अब त्यहाँ लजाउनु पनि पर्छ। डेटिङ आयो कि बाबु हामी अब हिउँमा चिप्लेर म लडेर यता रातो भयो, बेबीको कता रातो भयो चिप्लेर लड्दा।
मेरो नि यतै पछाडिपट्टि, यतापट्टि,
यहाँ अलिक तल
यहाँ माथि ढाडमा।
ए लडाउँदै ल्याएछ।
अहिले अब चिप्लेर लडिहालौँ। अब बेबीले मेरो भरे तेल लाएर मालिस गरिदिनु, म बेबीको मालिस गरिदिन्छु हुन्छ।
ओके,
कति मलाई माया गर्छु बेबी,
धेरै एकदम।
माया गर्नुपर्छ त। म तिमीसँग यो जुनी बिताउँछु, भर्खर 70 वर्ष त पुगेको छु, अब बाँकी जिउनी तिम्रै नाममा म राजीनामा पास गरिदिन्छु हुन्छ। अनि बेबी हामी कालिम्पोङ कति दिन बस्ने हो?
हजुर, हामी अब 1 विक बस्ने।
अनि हजुरको ड्याडी ममले त गाली गर्छिन नि। अनि I think my हुनेवाला ससुरा सासू मम्मी बाबालाई राम्रो भनेर आउनुभएको नि।
गाडी हो नि।
अनि अब त्यो होटलमा अलिक कति बजी गेट बन्द भइजान्छ, अलिक जानु पनि पर्ने बाबु। अनि बाबुले चाहिँ अनि होटल खोली कति वर्ष भयो
मैले त्यस्तै 2 वर्ष जस्तो भयो।
होला?
हो।
अनि हामी जस्तो राम्रो सुन्दर छोरी कतिको आउँछ होटलमा?
ए आउँछ, धेरै आउँछ।
त्यो होटलमा आएको हामी आएको भए चाहिँ सबैभन्दा सुन्दर छोरी चाहिँ हामी दुईको हुन्थ्यो।
अँ दुईजना हो, त्यही भएर मेरो होटलमा जाउँ ल। आज मेरो होटलमा जाने, गीत गाउने, बस्ने, रमाइलो गर्ने।
अब अनि धेरै मान्छेले भन्छ यो बुढेसकालमा के डेटिङ भन्छ मान्छेले।
हिउँले म त हानेर मार्नु जस्तो रिस उठ्छ।
सिगान चुयो हौ नाकबाट, सिगान चुयो।
सिहान
टिस्यु पेपर छ त, वेट टिस्यु लाउनु पुस्नु न। बुढेसकाल भएपछि बुढेसकाल भएपछि नि यस्तो लाउनु पर्छ तपाईँलाई।
बुढेसकालमा ए यस्तै हुन्छ। चिसो लागेछ है बाजेलाई, चिसो लागेछ।
आउने हो त अनि के भने
चिसो कसरी लाग्यो लाग्यो, त्यही चिसो लाग्छ कि हिउँमा भनेर यति राम्रो अब हतचेती लिएर हिँडेको, हतचेतीले पनि तातो नदिने रहेछ के कसरी हाँसेको बेबी। अनि नाति
हजुर दुईजनाको मैले फोटो खिच्दैछु है।
अनि हाम्रो
अँ दुईजना खोइ त अलिक आजिक जोडेर के
यसो पनि होइन, अलि अझ अझ हाम्रो पुरा जीवन पनि
त्यस्तो गरेर। अँ ल ल ल दामी दामी।
अब गाउँमा चाहिँ होइन, अब हामी म त दौरा सुरुवाल लाउँथेँ बुढेसकालमा। उहाँ मेरो डार्लिङ बेबीले चाहिँ डेटिङ जाँदा त दौरा सुरुवाल नो नो भने पछाडि मैले प्यान्ट 1819 कतिमा किने बेबी?
नो प्यान्ट 2000,
2000। हौ त्यति महँगो प्यान्ट लाएर आएको म दौरा सुरुवाल लाउने मान्छे हिरो देखाएको छु बेबी।
यो त 5000, यो त 5000को, यो त अनि 2500को। अनि
अब बेबी नसुनाउनु क्या, यो मान्छे वरिपरि डेटिङ बस्न आएकोले कति महँगो महँगो लुगा लगाएको रहेछ भनेर हेर्छ।
बाजेले त चस्मा पनि लगाएर रहेछ।
चस्मा उनी प्यारीले किन्थे कि प्यारी कति माया गर्छ हजुर।
ए प्यारीले अँ देख्छ त बाजे, अँध्यारो छ त, देख्छ त।
नदेखेर म I don't care. यहाँ बेबी छ, उहाँले मलाई दोहोऱ्याइदिन्छ, अरू अरू हिँडाइदिन्छ हुन्छ बेबी।
10,000को चस्मा त बोकेर लगिहाल्छु,
हिउँमा लड्छ नि चिप्लेर फेरि यस्तो चस्मा
हजुर
बोकेर लगिदिन्छु नि त।
लाएर हिँड्दा।
होइन, अलिकति मान्छे धेरै आउने रहेछ होइन।
त्यही भएर अँ हो त, धेरै आउँछ मान्छेहरू, आउँछ जोडाहरू आउँछ।
अलिक कान सुन्दिनँ, आँखा पनि खासै देख्दिनँ। यहाँ बेबीको सहारामा चाहिँ म अलिकति अलिक म बेसरी अब होइन, अलिक आँखा देख्दिनँ, घरदेखि म चिप्लेर कहाँ पुग्छु। अब मेरो हेर्नु प्यारी कति गोरी छ, अनि मेरो प्यारी भनेर जम्मै अँगालो मारेर पुग्छु, भित्रतिर हिउँहरू छुँदो रहेछु क्या बाबु, त्यस्तो पनि हुन्छ।
गोरी छ
अनि
बाजे। अँ त्यो चस्मा खोलेर हिँड्नुपर्छ है हिउँमा, चिप्लेर लड्छ नि फेरि।
म फेरि चस्मा खोल्दा त म राम्रो देखिँदिनँ होला नि त बाबु। अब 70 वर्षको बुढेसकालमा अलिक कालो के आउँछ मेरो।
त्यो चस्मा प्यारीलाई दिँदा हुन्छ आजलाई।
लगाउनु त नलगाउनु
अँ
प्यारीलाई, प्यारीको मेरो प्यारीले यो चस्मालाई पनि उसको रूप रङ छोपिन्छ, सिधै कुरा होइन प्यारी।
अँ प्यारीलाई दिने,
अहिलेको लजाउँछ अरे मरि। अनि त्यति बसेको केटाकेटीहरू जिस्छ।
केटाहरूले जिस्काउँछ हो।
अब राम्रो जोडी देखेर डर्छन्। अब हेर्नु नि अरू
बुढेसकालमा आएको डेटिङ त्यही भएर त्यो जिस्कायो हो क्या मान्छेले।
न, गएर कुट्दिनु न, गएर कुट्दिनु न, कुट्दिनु त।
यस्तो यस्तो
मलाई जिस्कायो, मलाई जिस्कायो।
अँ जिस्कायो, प्यारीलाई जिस्कायो है। ल मेरै साथी हो, ल ल ल ल भयो भयो नजिस्काउ, ल अब जिस्काउँदैन।
यो भीमफेदी गाईको भीमे होइन, ए
हो
अँ अँ हो हो हो,
के अरे निर्मले होइन, त्यो चक्कर छ यहाँ प्यारी। अनि त्योसँग के
होइन प्यारी त अनि सँगै काम गर्छ अनि।
त्यस्तो केही छ भने मलाई भने पो, त्यो निर्मलेसँग केही छ भने म आउँदिनँ थियो त बेबी। What is this? यो भन्छ होला मनमा, यो बुढो हिउँले कक्रक्क पारेर मरे, मेरो प्यारी लैजाउँला भनेको होला। यहाँ के के छ तिन पाने मकै भटमास कति छ कति छ, म कहिले हटपट भने बेबी डन डन नडराउनु, थुक पनि निस्किन्छ, जिब्रोले गिजाले बोल्नुपर्छ, बुढेसकालमा भल गर्नुपर्छ।
बाजेको दाँत डुप्लिकेट हो।
हामी त्यो धरान खोपामा झरेको यो पनि म दाँत लाउँदिनँ थिएँ।
अँ त्यही भएर पो रहेछ त। अँ अँ
अब दाँत नलाएसम्म त बुढो बुढो मान्छेलाई अब कसरी नमान्ने, दाँत नभएको बुढो पातिएको भन्ने, कोही कोही जसलाई थाहा छैन। अहिले मैले दाँत लगाएपछि यिनी पच्याएको मैले पनि होइन।
प्यारी त एकदम लजालु रहेछ तपाईँको,
म बेसी छोरी मान्छे भन्नु यस्तो हुनुपर्छ अनि त प्यारी।
त्यही भएर लपर्या हो दुईजनाको। ल
जोडी त बेसी राम्रो छ, कसैले हामीलाई पनि जोडी भेट्यो भने फिल्म बनाउँछन् होला कि?
होला,
फिल्म खेल्ने रहर छ साँच्चै, हामी मन रहर छ, तर कसले खेलाउँछ?
छ तिरै नै छ। आम्मा कति बोलेको रे,
बुढो भन्छ त बाजेलाई।
अब भर्खर 70 वर्ष पुरा बुढो भन्ने अब
रिस गरेको क्या हामी देखेर।
अँ गर्लफ्रेन्ड देखेर बुढो भने होला क्या, जिस्काएको।
उहाँ
के हुन्छ के
बाजे होटलतिर लगिहाल गर्लफ्रेन्डलाई।
अब मेरो राम्रो गर्लफ्रेन्ड देखेर जल्या होला बुढो र सुरो मान्छे बुढो भए पनि मन बुढो भएको छैन कारण what is this? अहिले कान सुन्दिनँ।
कुर्दिन जानु, कुर्दिन न।
चस्मा खोलेपछि कान सुन्छ? गर्लफ्रेन्ड थुथु नजर नलागे, नजर नलागे, यता बेबी हेर्नु, नजर नलागे।
लु बुढा, ओ बुढा, होटलतिर लगे हुन्छ अब।
होटल हाम्रो बुकिङ छ, बुकिङ कि प्याकिङ?
बुकिङ नै हो होइन, बुकिङ मात्र हो, प्याकिङ त होइन।
हाम्रो प्याकिङ बुकिङ सबै छ होटल।
खाना हो र प्याकिङ हुनलाई।
ल
अहिले नलजाउनु क्या? कति मिनट खिच्नु भयो?
मैले खिचेँ, धेरै खिचेँ फोटोहरू।
हजुर,
ल त्यहाँ हामीले त्यहाँ खिच्नु पर्यो सुटिङ।
हामी जान्छौँ।
ल जाऊ।